मिठो छ, मेरो बुहारीको हातै मिठो।
तपाईँ चाखिहाल्नु त।
20 केजी किम्ची खेर गयो। छोरीले पनि साग खाएको कालु गाई। सबै रेडी भयो गाइस। अचार चाहिँ हाम्रो यो पोर्क हो होइन, पोर्क बफ अचार, अनि यो भयो चिकन अचार गाइस।
ताम्बा हो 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 हो, ताम्बा हो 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 हो। मैले बाजेलाई दिन्छु यो, बोजूले चाहिँ बोजूलाई दिन्छ ल फ्लावर।
ऱ्याबिट निस्केकै छैन, ऱ्याबिट निस्केकै छैन, त्यो त सातो गएर त्यहीँ मऱ्यो कि क्या हो भने।
दामी छ नि आमा, यस्तो राम्रो छ अनि अचार।
तपाईँको पा चाखौँ है त साथीहरू।
आमा।
ओइ।
ल, family gathering after a long time सबैजना। Hello everyone, welcome back to another vlog, new day new vlog. अनि यो भाउजूको आँखा के भयो, रुन्ची फेरि रुयो कि क्या हो भनेर सोच्नुहुन्छ होला, त्यो होइन। सो मेरो यताको आईमा चाहिँ हल्का इन्फेक्सन हुनु खोजिरहेछ होइन, तर भइसकेको चाहिँ छैन। त्यही भएर म चाहिँ आज घरमै बस्नु सोचेँ। अनि घर बस्दाखेरि मेरो कामहरू त रोकिन्छ नि त। अनि अस्तिदेखि मैले अचारहरूको अर्डरहरू पनि लिइरहेको छु। सो आज चाहिँ मैले यसो सोचेँ, रेस्टुरेन्ट जाँदिनँ, घरमै म सामग्रीहरू कलेक्ट गरेर घरमै अचार बनाउँछु भनेर। सो आजको भ्लग चाहिँ त्यस्तै हुनेछ, एकदमै घरेलु टाइपको भ्लग हुनेछ गाइज होइन। अनि त्यही हो, के अरे आज चाहिँ बाबा आउनुहुन्छ गाउँबाट। अनि जस आज आउनुहुन्छ, सासूको धेरै याद आयो भनेर भन्नुभएको थियो होइन। अनि त्यसपछि फेरि एक हप्ता, एक हप्ता होइन, I think 3-4 दिनपछि फेरि आमा पनि गाउँ जानुहुँदैछ। सो हाम्रोमा भइरहन्छ, आफ्नो गाउँ प्यारो छ नि त, त्यही भएर आमाहरू ओहोरदोहोर ओहोरदोहोर गरि नै राख्नुहुन्छ होइन, व्यक्तिगत कामहरू पनि हुन्छ। सो त्यही हो गाइस। अनि अझै चाहिँ रुङमाङ किचन रुङलुङ गइसकेको छ। अनि सो हाम्रो किम्ची आज डिस्प्याच भइसक्यो, फेरि अर्को लट पनि बन्दैछ। यदि तपाईँहरूलाई बिन्दुनी किम्ची चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला। अनि कतिको चाहिँ I'm so sorry, यो पालि एकदमै अर्डर चाहिँ ढिलो भयो, किन भन्दाखेरि म घर सर्ने यताउता यताउता गर्दाखेरि मैले किम्चीलाई टाइमै दिनु पाइनँ क्या साथीहरू होइन। त्यस्तो ढिलो त होइन, तर एक दुईजनाको चाहिँ अगाडिकै अर्डरहरू थिएछ क्या, अनि त्यसले गर्दाखेरि होइन। सो आज डिस्प्याच भइसकेको छ। अनि फेरि भोलि चाहिँ किम्ची रिस्टक गर्छौँ होला हामी। अहिले पनि छनु त छ, डिस्प्याच पठाएपछि पनि उब्रेको त छ, र भोलि फेरि हामी रिस्टक गर्ने नै छौँ साथीहरू होइन। अनि त्यही हो, आज चाहिँ मासुको अचार बनाउने छु। सो मैले नै कति झन्डै 6-7 महिना ग्याप लिएँ नि त मासुको अचारसँग। So I don't know how it's going to be, plus चुला चेन्ज भएपछि, भाँडाकुँडा चेन्ज भएपछि अलिकति टेस्टमा फरक त हुन्छ, but I think I can do it, त्यो टेस्ट ल्याउन सक्छु जस्तो लागेको छ। सो अर्को प्लस पोइन्ट भनेको चाहिँ डल्ले सिजन छ गाइज अहिले होइन। सो मैले चाहिँ डल्लेको पेस्ट पनि लगाउँछु नि त, so that's a plus point. So तपाईँहरूलाई पनि मासुको अचार ट्राई गर्नु मन छ भने चाहिँ तपाईँहरूले अर्डर गर्नुभए हुन्छ। के भेटाएँ मैले, लगाइदिइहालौँ न त। ल, आँखा जस्तै भयो भने ओठ त राम्रो बनाउनु गाइज। आँखा पनि रातो, ओठ पनि रातो। सो अब चाहिँ दिदी र म सामानहरू लिन जाँदैछौँ होइन। तपाईँहरूलाई अलिअलि खिच देखाउँछु भनिसकेँ। आज चाहिँ एकदम घरेलु टाइप भ्लग हुनेछ गाइस, अथवा जबसम्म मेरो आँखा रिकभर हुँदैन तबसम्म चाहिँ घरेलु टाइप भ्लग्स नै आउन सक्छ कि, त्यही पनि तपाईँहरूलाई फुल एन्टरटेनमेन्ट दिनु चाहिँ म ट्राई गर्नेछु त। अर्को एउटा फनी कुरा चाहिँ के भइरहेछ भने नि गाइस, हिजो राति पानी पऱ्यो, अनि त्यसपछि दिदी हामीहरू त सुतिसकेको थियौँ, अझै चाहिँ अलिकति ढिलै घर आएको थियो। अनि घर आउँदाखेरि चाहिँ पानी परेछ, अनि पानी पर्दाखेरि यता कुकुरहरूलाई चाहिँ सेड हुँदैन नि त होइन। बाई the way आज चाहिँ कुकुरहरूको थर्ड भ्याक्सिनको डोज लगाउनु आउनुहुन्छ हाम्रो भेट दाई। अनि अझैले चाहिँ यतापट्टि अगाडिपट्टि राखिदिएछ। अनि हामीले अरू बेला कुकुरहरू अगाडि राख्दाखेरि चाहिँ ऱ्याबिटलाई पहिला सेफ राखेर मात्र राख्छौँ कि, नभए खाइदिएला कि भन्ने, अब you never know, त्यो एनिमल इन्स्टिङ्क्ट आउँछ नि त, उनीहरूको हन्टर इन्स्टिङ्क्ट एकदमै हुन्छ कि कुकुरमा। ऱ्याबिटलाई सेफ राखेर मात्र हामी कुकुर छोडिदिन्थ्यौँ। हाम्रो अजय सरले चाहिँ अन्धाधुन्दै छोडिदिनु भएछ। अब यहाँ ऱ्याबिट त्यहाँ कुनामा कार्पेटै कार्पेट, यहाँ पुरानो बस्ने मान्छेहरूको कार्पेटहरू सबै रोल गरिरहेको छ कि सिँढीमुनि, त्यहाँबाट ऱ्याबिट निस्केको छैन। हाम्रो दिदीलाई यति पिर परेको छ गाइस, दिदीको त यस्तो मायालु हो ऱ्याबिट होइन, हामीले केही गर्दैनौँ कि, दिदीले नै सबै गर्नुहुन्छ, खाना दिने यताउता। अनि के भन्नुहुन्छ, यसलाई मनपर्ने खाना दियो भने त नि कस्तो मजाले उठेर नमस्ते गर्छ यताउता भन्नुहुन्छ। सो दिदीको चाहिँ एकदमै अट्याचमेन्ट छ क्या ऱ्याबिटसँग। अनि बिचरा दिदी अघिदेखि ऱ्याबिट निस्केकै छैन, ऱ्याबिट निस्केकै छैन, त्यो त सातो गएर त्यहीँ मऱ्यो कि क्या हो भनेर आत्तिएको आत्तिकै भन्नुहुन्छ होइन। अनि अन that note, मलाई चाहिँ अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो कि म यहाँ सासूसँग बसेको भिडियोमा चाहिँ यता इगी जालीबाट हेरेको उयो देख्नुभएछ क्लिप। अनि त्यसपछि कुकुरहरू पाल्ने भए राम्ररी पाल्नु कि त नपाल्नु, तपाईँको कुकुर अल्सो डिजर्भ सो मच भनेर भन्नुभएको छ होइन। So if you guys know me पहिल्यैदेखि होइन, म I am a dog lover होइन, तर अहिले आएर चाहिँ I know पहिला जतिको मेरो प्रायोरिटिज कुकुरहरू छैन। अब अहिले आएर बच्चाहरूमा प्रायोरिटी सिफ्ट भएको छ।
नभए त पहिला उता हामी बौद्धमा त्यत्रो 35,000 तिरेर बसेको त्यो एक तले टहरामा, त्यत्रो हामीले तिर्नु आवश्यक थिएन क्या त्यो घरमा बस्नलाई होइन। मजाले 20-25 हजारको फ्ल्याट राम्रै आउँथ्यो बौद्धमा। तर हामीले चाहिँ फर the dogs भनेर हामीले त्यत्रो कम्पाउन्ड लिएको। मैले हाराहारी झन्डै सातवटा कुकुर पालेको थिएँ गाइस, कुनै रेस्क्यु गरेर, कुनै गिफ्ट आएको, कुनै चाहिँ थाहा थिएन त्यो बेलामा, अब अडप्ट don't shop भन्ने कन्सेप्ट थाहा थिएन। अनि हामीले किन्यौँ पनि होइन, हामी अब सानै थियौँ, नाइभ थियौँ। त्यसो गरेर मैले चाहिँ सात आठवटा कुकुरहरू पनि पालेँ होइन। अनि त्यतिले नै आफ्नो मन नभरिएर आफैले घरमा खानाहरू पकाएर राति कुकुरहरूलाई बाँडी पनि हिँड्थेँ बाटो बाटोमा होइन, स्ट्रिट डग्सहरूलाई फिड पनि गरिहिँड्थेँ। सो भन्नु खोजेको चाहिँ I know अहिले आएर पहिला जति मैले कुकुरहरूलाई गर्थेँ त्यति गर्नु सकेको छुइनँ, but that does not mean I'm a bad person, right? So मैले चाहिँ के भनेको भने, उनीहरूको चाहिँ ट्रिटमेन्ट चलिरहेछ कि गाइस। सो इगी प्रिन्सीको चाहिँ उता माथि घाँसमा बसेर बसेर लुतो आएको थियो कि गाइस। जब त्यो वेदर माथि तल फ्लक्चुएट हुन्छ अनि उनीहरूको स्किनले उ गर्न सक्दैन, अनि चाहिँ लुतो आएको थियो उनीहरूलाई होइन। प्रिन्सीको चाहिँ पहिल्यैदेखिको हिस्ट्री छ क्या लुतोको। अनि खासमा प्रिन्सीलाई चाहिँ हामीले आर्केबाट तल झार्नुको कारण चाहिँ उसको लुतो सन्चो पार्नुको लागि हो। अब घाँसै घाँस त कसरी सन्चो हुन्छ होइन। अनि गर्दा गर्दा अरू कुकुरहरूलाई पनि सर्यो कि। अनि उनीहरूको चाहिँ लुतोको ट्रिटमेन्ट भइरहेछ अहिले होइन। अनि आज चाहिँ थर्ड डोज हो भ्याक्सिनेसनको। त्यसले गर्दाखेरि चाहिँ मैले बच्चाहरूको छेउमा आउनु नदिएको। अब इनफ्याक्ट भन्ने नै हो भने यो जुन सुबुको सासको I infection सुरु भयो, यो कि त ऱ्याबिट कि त कुकुरहरूको ऊबाटै हो भनेर भन्नुभएको थियो कि भेटले पनि। किनभने बच्चाहरू कुकुर खेलाउँछ अनि त्यत्तिकै आँखा मिच्छ, रुन्छ, यसरी आँसु पुस्छ होइन। अनि त्यसले गर्दाखेरि फर सम टाइम चाहिँ कुकुरहरूलाई बच्चाहरूको छेउमा जानु नदिनु भनेर भन्नुभएको थियो कि, त्यसले गर्दा हो होइन। अनि हामीले केनल पनि, केनलमा किन नराखेको भन्नुहुन्छ कुकुरलाई। अब केनलमा बस्दै बस्दैन क्या, एक त यिनीहरू अट्दा नै अट्दैन केनलमा होइन। ल अट्ने केनल नै बनाइदिए पनि they are so used to बाहिर बस्नु। पहिलाको भ्लगहरूमा हेर्नु सक्नुहुन्छ, पुरानो घरमा यतिकै उनीहरू खुल्ला रूपमा भुइँमै बस्छ, यताउता घाँसमा लरीबरी गर्छ। So they are not used to staying in kennel, त्यही भएर हो। अनि त्यही हो साथीहरू। अनि ल अब जाउँ दिदी। दिदी कपाल कोर्नु हुँदै थियो क्या, अनि म चाहिँ हल्का फुटेज दिएको होइन। हेर्नु दिदी, फेरि तपाईँ दिदीलाई अनुहार देखाउनु मन लाग्दैन क्या आफ्नो। त्यही हो गाइज सबैतिर। अनि त्यो सबै भन्दा भन्दै पनि फेरि होइन, there are certain part of my viewers, certain number of my viewers who love me so much, appreciate me होइन। एभ्री डे इन्स्टाग्राम खोल्दाखेरि दुई तिनवटा डिएमहरू आइ नै हुन्छ कि तपाईँलाई एकदम एडमायर गर्छु हुन्छ नि, तपाईँ एकदम इन्सपायरिङ लाग्छ यताउता भन्ने। सो पोजिटिभिटी नेगेटिभिटी सबै नै आउँदो रहेछ अब युट्युब गर्नु थालेपछि चाहिँ।
सामान मासु सबै किनेर ल्यायो, अब चाहिँ धमाधम बनाउने। डाइट साइट कहाँ गयो कहाँ गयो थाहा छैन। आज ओभर भोक लागिरहेछ होइन, 2 बज्न लागिसक्यो। साथीहरू, खाना नि खाइसक्यो, धमाधम हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चिकन फ्राई हुँदैछ है। गरिँदै नै छ है साथीहरू, काटिँदै नै छ, नयाँ छ चपिङ बोर्ड चाहिँ। सो त्यही हो साथीहरू, अब कमेन्टमा आउँछ नै होइन, यो मासुको अचार पनि खाने भन्दा बेच्ने धेरै भयो भन्नुहुन्छ, तर मैले चाहिँ खासमा त्यही भनेर होइन, सबै एभ्री हाउस होल्डमा बिकिरहेछ भनेर मैले चाहिँ खासमा नबनाउने भनेको, तर अर्डरै आयो क्या साथीहरू। अब अर्डरै आएपछि त ठिक छ भनेर गरेँ। अनि त्यही हो होइन। अनि होइन, आफूलाई आएको चिज त गर्नुपर्छ जस्तो लाग्छ मलाई त होइन। अब कम्पिटिसन त भइ नै हाल्छ नि, जुन कुरामा स्कोप छ त्यो कुरामा त अब कम्पिटिसन हुन्छ नि। अहिले अचारको स्कोप छ, तपाईँहरूलाई थाहा छ, मान्छेहरूले खान्छन्, मन पराउँछन्। अनि मलाई कतिजनाले भनेको छ, भाउजू अचार बनाउनु है, म मगाउँछु मगाउँछु भन्नुभएको छ। इभन विदेशबाट पनि मेरो दिदीबहिनीहरू जो जो मलाई युट्युबबाट सपोर्ट गर्नुहुन्छ, उहाँहरूले पनि गर्नु है, हामी अर्डर गर्छौँ भन्नुभएको थियो क्या। अनि त्यही भएर ल नि त भनेर बिरामी भए पनि बनाइदिएको, किनभने यो रह्यो भने रया रया हुन्छ क्या साथीहरू, अनि त्यही भनेर हो होइन। अनि हाम्रो फेरि के भयो भने अस्ति किम्ची खेर गयो साथीहरू, 20 केजी किम्ची खेर गयो। के भयो खै थाहा भएन। अब म धेरै टाइम दिन पाएको छुइनँ किम्चीमा। अब घर र रेस्टुरेन्ट टाढो छ होइन, अनि यता कुता उता कुता किम्चीमा टाइम दिनु पाइनँ। ऱ्याडिस र क्युकम्बर किम्ची हाम्रो ड्याङ्गै 10-10 केजी बिग्रियो, 20 केजी किम्ची बिग्रियो, घाटा है। तर ठिकै छ, म चाहिँ कहिले नै यस्तो कुराहरूलाई सिरियसली लिँदिनँ क्या, किन चाहिँ भयो भने सिक्ने मौका हो होइन। केही मिस्टेक भएर त बिग्रियो होला त, सधैँ त बिग्रिँदैन थियो। त्यही भनेर म चाहिँ सिक्ने मौका हो भनेर सोच्छु होइन। सो त्यही हो, अब यहाँनिर बनाउँदैछौँ, केटाकेटीहरू पनि आउने टाइम हुन आँट्यो, अब 1 घन्टा मात्र बाँकी छ। छिटो छिटो मैले भनेको पकाउनलाई एकछिनमा पकाउँदा हुन्छ मसला हालेर। यो जुन तेलमा फ्राइङ प्रोसेस छ त्यो चाहिँ छिटो गर्नु, किनभने बच्चाहरू झ्याउ झ्याउ गर्छ होइन। ल त्यही हो साथीहरू, गर्दैछौँ घरमा घरायसी व्यापार भनेको यही त हो नि होइन। साथीहरू बच्चाहरू आउनु अगाडि नै सकाम भनेको आइपुग्यो। अब एक त मलाई घरमा देखेर खुसी हुन्छ, अब यहाँ फेरि किचनमा गाडुङ गुडुङ के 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 रेडी गरेको देख्यो भने हेरौँ है। अब म तोर्साइदिन्छु ल।
के पकाइदिएको छ?
साहस नजाऊ है, तातो तेल छ। मम्मीले चिची पकाएको।
मम्मी, मलाई के दिएको छौ देखाऊ त।
हजुर। ए ला आज के किनिदिन्छु भने अहिले एकछिनमा जाने ल। रेन रेन भयो, रेन रेन।
नाइ।
मम्मी यो पकाइसक्छु अनि लान्छु। बुबु खाने, एकछिन मोबाइल हेर्दै बुबु खाने। माई
मोमो नखा। मम्मी, यो के हो?
यो चिची हो बाबा।
अनि त्यो चाहिँ के हो?
ओइ तातो छ, तातो छ, उता नजाऊ। सबै चिची हो बाबा। मम्मीले यो ल्याइदिनु भएको छ,
मम्मी, अनि कलर गर्ने
म मगाइदिन्छु अहिले ल।
होइन, म पनि राख्ने
ल ल ल ल। छोरीले पनि साग आएको कालु काई आमामामामा। सो दाइ फेरि आउनु भएको छ आज चाहिँ अन्तिम डोज दाइ, लास्ट डोज नलाउने।
अब हेरौँ न अर्को हप्तासम्म कति के हुन्छ, धेरै सुकिसकेको छ।
देख्यौ, नटी भयो भने सुई लगाइदिनुहुन्छ दाइले। यिनीहरूलाई पनि सुई लगाइदिनु पर्छ होला एक एकवटा।
आफै सुकिरहेको छ।
तिमीलाई पनि लगाइदिन्छ।
सो यो लुगा चाहिँ तपाईँहरूले देख्नु भएको छैन, यो चाहिँ अझैले खै छोरी नाना देखाउनु न, बाबाले ल्याइदिनु भएको। सेम सेम दाजु बहिनीको लुम्बिनीबाट ल्याइदिएको अरे। माया गर माया। अनि अर्को अपडेट चाहिँ साथीहरू, ऱ्याबिटै निक्ल्याएको छैन। ऱ्याबिट कि यिनीहरूले खेदाइदियो कि खाइदियो। ऱ्याबिटै निक्ल्याएको छैन। ऱ्याबिट कि यिनीहरूले खेदाइदियो कि खाइदियो।
तिमीलाई दुई दुई लगाइदिन्छ।
लगाइदिनुहुन्छ।
लगाइदिनुहुन्छ।
नजाऊ छोरी नजिक, यता आऊ, तिमीहरू यता आऊ न, यता आऊ सासु यता, अङ्कललाई त गाह्रो हुन्छ काम गर्नु। सानो सासु पो छोड न, उनीहरूलाई पो हतार हुन्छ नि भगवान्। तपाईँहरूको बच्चाहरू पनि यस्तै हो कि मेरो मात्र हो साथीहरू? कमेन्ट गर्नु यार।
यसको मुखहरू
यो नजल कि के भन्छ दाइ, नजल कि मजल? मजल लगाइदिएर हो, नभए फेरि टोक्नु सक्छ नि त। लायो पेन्सिलले। अब इगीको यस्तो भन्छ कि साथीहरू, यी देख्नुभयो लुतोले यस्तो भइसक्यो। अनि तपाईँहरू चाहिँ घरभित्र राख्नु कुकुर भन्नुहुन्छ यहाँ। हँ? थाहा छ नि उनीहरूकै राम्रोको लागि लगाएको हो भनेर। ल छोरी आऊ आऊ साथीहरू,
मम्मी, कलर गर्ने किनिदिनु न छिटो
ल एकछिन यता नआऊ है छोरा, पिरो छ। बफ अचार पाक्दैछ है।
छिटो छिटो छिटो
थितो थितो भनेको के हो खै?
छिटो किनिदिनु न त्यो।
अनि यहाँनिर चाहिँ मैले चिकन अचार बनाएको छु साथीहरू। काटिसकेको छ। घरमा बनाउँदा चाहिँ यस्तै हो अब राम्रो राम्रो सबै रेडी भयो गाइस। अचार चाहिँ हाम्रो यो पोर्क हो होइन, पोर्कको चाहिँ पिसेसहरू पनि एकदम ठुल्ठुलो छ। अनि त्यसपछि बफ अचार, अनि यो भयो चिकन अचार गाइस। कस्तो छ हौ सास हेर्दा?
मम्मी, छिटो यस्तो गर्ने नि, मैले भर्खर भनेको।
यम्मी छ कि छैन यो? तिमीले त जहिले टोइज मात्र माग्छौ। मलाई कमेन्टमा पनि तपाईँले नै हो सासलाई छाडा बनाएको भन्दै, तिमी छाडा हो?
मम्मी, कलर गर्नेवालाको किनिदिनु न छिटो।
हिजोको मलाई गीत गाएर सुनाइदियो नि त, हो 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 वाला।
के को हो? ताम्बा
खै
ताम्बा हो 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 हो, ताम्बा हो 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 हो।
हो हो सास यस्तो होला हौ।
भने
रम्बा हो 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 हो,
ताम्बा हो।
सम्बा हो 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 हो। यस्तो कत्तु मात्र लाएर बस्ने को यो? रम्बा हो हो हो। ल गाइस रेडी टु गो होइन। साहस किन यस्तो नटी भएको तिमी? हँ, यस्तो राम्रो नाना लाएर।
कलर गर्नेवालाको किनिदिनु।
रम्बा हो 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 हो।
साम्बा हो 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 हो।
हट भन्नु न।
के मैले बुझिनँ, फेरि भन्नुहोस् त।
मैले बाजेलाई दिन्छु यो, चुबुले चाहिँ बोजूलाई दिन्छ ल फ्लावर।
ओके बेबी, हो छुबु बोजूलाई दिनुहुने हो?
म त दिने।
अँ दिने। सासले चाहिँ बाजेलाई?
हो।
बाजे आज आउनु हुँदैछ है गाउँबाट। बाजे त आइसक्नु भएछ, हामी आइपुग्दा पुग्दै लु जाउँ। बाजे ल आयो होला दाइ है, धन्यवाद। आया अँ यिनीहरूले टिपेको घरबाट अब बोजू र बाजेलाई दिने भनेर भइसक्यो। आहा!
ए साथ बहिनीले त मलाई दियो फ्लावर।
उसले बाजेलाई दिने अरे, अनि बहिनीले चाहिँ बोजूलाई अरे। साथीहरू रुङमाङ किचन आइपुग्यो। दिनभरि अचार टेस्टिङको लागि पनि लिएको छु। अब ठाउँ चेन्ज भएपछि अलिक टेस्ट हुन्छ कि, ए चेन्ज टेस्ट हुन्छ कि भनेर।
वेटिङ टुमोरो है।
कसको बर्थडे?
यहीँ गफ गर्नुपर्छ।
आमामा हाँसेको त कान्छी।
बाबा
लु के भन्नु?
आमामा रमाएको हेर न त्यहाँ ल।
आमा सास बाजेलाई चाहिँ जी पो गर्नुपर्छ त।
आमा
जी सुपुले पनि नमस्ते गर बाजे नमस्ते। साहस बोजूलाई पनि गर्नुपर्छ। नमस्ते नमस्ते गरेर यसो ढोक सेवा ढोक बोजू भन्नुपर्छ। छोरी नमस्ते गर, सिकाउनु पर्छ नि।
नमस्ते।
कति राम्रो।
अँ नमस्ते गर्दैछ लु।
बाजे, तपाईँको गेम, मेरो गेम, मेरो मोबाइलमा मेरो गेम छ नि, तपाईँलाई खेलाउनु
हो र?
राम राम राम।
ल।
एकछिन गफ गरौँ न।
हामी भन्दा बाबा पो अगाडि पुगिराख्नु भएको।
एकछिन अगाडि
हेर्नु न मेरो त आँखा,
आमा मेरो नातिनी के खाने, के खाने बाबा?
तिमीलाई माया गर्छु लु। के खाने चुबुले?
फ्रेन्च फ्राई खाने हो, मोमो पनि खाने हो, अनि फेन्टा पनि। लाला गएको आमै
हजुर लाला आउनुहुन्छ।
मैले गीत रोकेको उसले फेरि बजाउँदैछ।
लाला चाहियो चुबुलाई। लाला आऊ, चुबुले खोज्दैछ लालालाई।
लाला आऊ यहाँ।
त्यहाँ बजिन्छ यो
बज्दैन, मैले अफ हालिदिएँ।
बोजूले अफ गर्नु भइसक्यो लु।
लु बाजेको छेउमा बज्नु, यसको घोडा कसले फेरि?
गेम खेल्नु।
यो आफै कोरेको आमा घाउ होइन, पेनले कोरेको उसले।
दामी छ नि आमा, यस्तो राम्रो छ अनि अचार।
यो कलर
ल
अकबरे खोर्सानी ठ्याक्कै।
अब अकबरेको पेस्ट मसलाहरू ठिक्क, धेरै मसला पनि छैन।
अनि ऊ मासु भन्दै थियो अब भोलि, आज त म त कहाँ अनि
लाला जित्यो अरे ऊ खुसी भएको।
भन्नु न, रन गरेर आयो।
फोन गरेर आयो।
अब बलुन फुटाउने।
लु लु फुटाउ। चुबुले यताको, लालाले उताको।
अनि बाजेले चाहिँ
बाजेले अहिले हेर्ने चुबु र लालाले। चुबु फुटाउ फुटाउ, छिटो छिटो फुटाउ फुटाउ, छिटो छिटो छिटो।
कम्पिटिसन कम्पिटिसन कान्छी फुटा। आमा
चिया सिड छ त्यसमा।
घरमा बनाएको अघि भर्खर, अनि चिया सिडको डब्बा खनाएर चाख्नु लिएको के।
म चाहिँ नयाँ प्याकेजिङ भनेर पुरा एक्साइटेड भइरहेको थिएँ।
होइन होइन
क्याभियर आएस लागिरहनु।
यो त दामी हुँदो रहेछ।
बिन्दुले अचार धेरैले खोजिरहेछ।
ल खोलिसियोस्, मैले खोल्छु भनेको त्यहाँ देखाउ न, अनुहार चाहिँ देखाउ न।
कस्तो सानो मनको छु हौ म आजकल, सानो बच्चा।
होइन त्यस्तै हुन्छ।
हेर्छु नि।
हेला त कस्तो मिठो छ, मेरो बुहारीको हातै मिठो।
तपाईँ चाखिहाल्नु त लु, अब चाख्नु न सुरुमा।
सबैले खाऊ न।
त्यो होइन आमा, त्यस्तो चलाउनु पर्छ होला हौ यसले, स्वाटै मसला मुनि बसेको छ नि त।
सबसे ठुलो मान्छे तपाईँ नै हुनुहुन्छ यहाँ, सबसे बुढो मान्छे।
पहिलाकै जस्तो बास्ना आयो नि आमा।
हो ठ्याक्कै।
अब
ओइ।
कस्तो मिठो
कस्तो मराउनु भयो।
अक्कबरे खोर्सानी।
कस्तो बनाउनु भयो अरे।
के हो
अकबरेको आयो आमा।
अब
तपाईँको पा चाखौँ है त साथीहरू।
आमा
ओइ
आमा
यति त एक दिनमा जान्छ है बाउ तपाईँको त।
मेरो त यो त
यहीँ राख्नु भयो।
ठिक छ, पहिलाकै जस्तो छ बाबा।
दामी छ त,
धेरै 6-7 महिनापछि बनाएँ।
यसले पनि खा।
पहिलाकै जस्तो छ त।
पहिलाकै जस्तो अझ ओइल
मलाई पहिलेदेखि मन पर्थ्यो, पहिलेदेखि बेस्ट हो नि।
पहिलादेखि नै सेम हो नि रेसिपी, मान्छे एउटै हो।
यो नभएर भात कस्तो थोरै गइरहेको थियो मेरो।
अब टु
यसले त अर्को पनि अलिअलि खाऊँ न त अब।
ल, family gathering after a long time सबैजना होइन। सो साथीहरू, आजको भ्लग चाहिँ यस्तै नै थियो। के कस्तो भयो अब यस्तै हो, घरमै बसेर काम गरेपछि होइन।
के हो, मेरो सपोर्टरहरू पनि देखिरहेको त हौ।
ए अँ, तेमु भुटिया नामै कण्ठ छ मलाई त।
आम्मो, के हो? Thank you. तर त्यस्तो होइन, सी स्कुल एज वेल है। म चाहिँ अलिकति एक्स्ट्रा कुल छु।
ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै थियो। बाबा पनि आउनुभएको छ अनि त्यही हो, अब आजको भ्लग यस्तै थियो। Thank you for watching. मासुको अचार चाहिँ अर्डर गर्नु है।